धेरै महँगो छ कि दिदी यो कोरियन क्रिम, राम्रो त छ अनि धेरै महँगो, धेरै सानो के बट्टा, त्यही भएर किन्नै मन लाग्दैन भनेर भन्नुभएको थियो तपाईँले कमेन्टमा। मलाई केही कुरा आज यो विषयमा सेयर गर्न मन लाग्यो कि। यो स्किन 1004 सेन्टेलाको क्रिमहरू सबै राम्रो छ कि साथीहरू, तर साँच्चै नै हो तपाईँले भने जस्तो महँगो छ अनि पाउचहरू एकदमै सानो के। मैले पनि रेगुलर लगाएँ, रिजल्टहरू पनि बिस्तारै बिस्तारै राम्रो हुँदै जाने रहेछ। मेरो फेस पनि धेरै चेन्ज भएको छ कि पहिलाको भन्दा, आफैले फिल गरेको कुराहरू। तर यति महँगो कि रेगुलर युज गर्न सकिन्छ भन्ने नै छैन। एक सेट मैले लिएर आएको थिएँ, 11-12 हजार समथिङ परेको थियो मेरो सबै सेटहरू ल्याउँदा कि, स्किन केयर प्रेप स्टार्ट भएदेखि लास्ट सनस्क्रिनसम्मको। अनि मैले रेगुलर लगाएँ, तपाईँहरूले देखिसक्नुभयो। मोइस्चराइजर मेरो सकियो, सनस्क्रिन सकियो, अनि ब्राइटनिङ एम्प्युल सिरम त्यो पनि थोरै बाँकी छ। तर यहाँनिर मैले डियर ब्युटिफुल गर्ल्सहरू जसले पनि मलाई कमेन्टहरू गर्नुभएको थियो, उहाँहरूसँग मलाई के सेयर गर्न मन लाग्यो भने, हेरौ गर्ल्स, कहिलेकाहीँ तिमी आफ्नो खुट्टामा उभिँदै गर्दा, दुई पैसा कमाउँदै गर्दा तिम्रो इच्छा चाहना भएको चिजहरू किन्न अति मन लाग्छ कि हो। त्यही भएर म पनि एकदमै इन्फ्लुएन्स भएर त्यो प्रडक्टहरू किनेको थिएँ, युज पनि गरेँ होइन, अति मन पनि पऱ्यो, इम्प्रुभ पनि भयो। तर अहिले अब हेर, म पहाडमा छु, यहाँ त अब कोरियन क्रिम त के, राम्रो ब्रान्डको क्रिम पाउन पनि मुस्किल छ। यदि मेरो भ्लगहरू हेर्ने तिमीहरू छौ भने अफकोर्स प्रायःले हेर्नुहुन्छ, थाहा छ, मैले अहिले नजिकैको कस्मेटिक पसलमा गएर 600को मामाअर्थको मोइस्चराइजर लिएर आएको छु। एउटा कोरियन सनस्क्रिनको सट्टामा त तिनवटा आउँछ कि मामाअर्थको। त्यसै गरी यो डट एन्ड कीको सनस्क्रिन अलिकति छ मसँग, जुन चाहिँ मैले इन्डिया पारी बोर्डर गएर ल्याएको थिएँ। इन्डियन प्रडक्टहरू इन्डियामा सस्तो पाउँछ कि नेपालमा भन्दा। अफकोर्स उनीहरूले अब होलसेल अनुसार ल्याउनु पर्ने हुन्छ, नेपालमा भित्राउँदाखेरि ढुवानी खर्च हुन्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ, महँगो पर्छ नै। तर मैले एउटा प्रडक्ट लिन जाँदाखेरि अलिकति सस्तो मिलाएर पाएँ, नेपालमा भन्दा सस्तो भनौँ न। सो अहिले अब मसँग बुटोलतिर झऱ्यो भने, मैले फेरि किनेँ भने त मसँग कोरियन प्रडक्ट हुन्छ होइन, किन्न सकेँ भने हुन्छ, नत्र पनि हुँदैन। अब एफोर्ड गर्न सकिनँ भने किन्दिनँ, तर म यो चिजमा पछुताउँदिनँ कि साथीहरू। सो लाइफमा पैसा भन्ने कुरा साथीहरू कहिले हुन्छ कहिले हुँदैन, कमाइ पनि कहिले राम्रो हुन्छ कहिले कम हुँदा पनि चित्त बुझाउन सिक्नुपर्छ। हामी छोरी मान्छेहरू, छोरी मान्छे हुँदा जस्तो आमा भइसकेपछि हरेक चिज आफ्नो तरिकाले सोच्न सक्दैनौँ, हरेक चिजहरूमा कम्प्रोमाइज गर्नु यही चिजमा आफ्नो लागि केही पैसाहरू खर्च गर्दा, आफ्नो लागि केही समयहरू निकाल्दा आत्मसन्तुष्टि मिल्ने गर्छ, मनलाई खुसी मिल्ने गर्छ कि साथी। त्यसैले आफूले सक्ने भ्याएसम्म आफ्नो लागि दुई पैसा कमाउने, छुट्याउने, रमाउने पनि गर्नुपर्छ। र कहिलेकाहीँ पुग्दैन भने it's okay, जुन प्रायोरिटीको चिज छ त्यसमा खर्च गर्ने र आफ्नो चित्त बुझाउने पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई साथीहरू। कस्तो लाग्छ तपाईँहरूलाई?